हामी संयुक्त मञ्चको आज टोली भारतीय जनता पार्टीको अफिसमा हामी आज आएका छौँ र विगत 20 तारिकको दिन हामीलाई भारतीय जनता पार्टीले एउटा उहाँहरूको अफिसमा आएर हामीले के के समस्या छ हामीले उहाँहरूलाई जनाउनु भनेर उहाँहरूले इन्भाइट दिनुभएको थियो। यसर्थ आज हामी उहाँहरूको अफिसमा आएर र दार्जिलिङ पहाडको चालकको समस्या के के छ यी सबै हामीले उहाँहरूलाई लिखित रूपमा आज दिएका छौँ र भारतीय जनता पार्टीले आउँदो दिनमा संयुक्त चालक मञ्चले यो दिएको जुन चाहिँ प्रब्लम्सहरू छ यसको समाधान गरिदिनुहुन्छ भन्ने आशा राखेर हामी आज भारतीय जनता पार्टीको अफिसमा आएर हामी प्रेसिडेन्टज्यूलाई चाहिँ यो हामी दिइरहेका छौँ।
दार्जिलिङका दार्जिलिङ विकास संयुक्त चालक महासङ्घका दाजुभाइहरू यहाँ आएर भारतीय जनता पार्टीको हाम्रो कार्यालयमा आएर उहाँहरूको समस्या राखिसकेपछि उहाँहरूको समस्या बारे हामीले निकै बेर छलफल गऱ्यौँ, आलोचना गऱ्यौँ। र यो समस्या आजको समस्या होइन, धेरै भयो। जुन प्रकारको समस्याहरू हाम्रो चालक दाजुभाइहरूले, मालिकवर्गले, गाडीवालाहरूले भोग्दै आइरहेको छ र यो आजको समस्या होइन, यो त गाडे घाउ भएको छ। र हामीलाई लाग्छ यसमा राजनीतिकरण बेसी गर्नु, बयानबाजी बेसी गरिनु भन्दाखेरि चाहिँ अब हामी समाधानतर्फ लागिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो टेक हो। किनभने यो दैनिक रूपमा जुन जाम हुन्छ है, यो लथालिङ्गै परेको पार्किङ अवस्थाहरू छ, बाटोघाटो राम्रो व्यवस्थित छैन है, यो समस्या त चालकले मात्र होइन, आम जनताले पनि भोगिरहेको छ। र यति चाहिँ हो, यो भिडियो मार्फत, यो प्रेस मार्फत म यति चाहिँ प्रतिश्रुति दिन चाहन्छु पार्टीको पक्षबाट। भारतीय जनता पार्टीको सरकार बनिसकेपछि यी जम्मै समस्याहरूमाथि फेरि यो जति पनि उहाँहरूले समस्या हामीलाई यहाँ 9-10वटा समस्या लेखेर दिनुभएको छ, यो समस्या समाधान नहुने कुरै होइन, कुनै यहाँ रकेट साइन्स लगाउनु पर्ने स्थिति छैन। यो समस्याको समाधान हुन्छ, तर अलिकति इमान्दारिता र इच्छा शक्ति त दह्रो हुनु पर्यो। र हामी उहाँहरूलाई पनि हामीले बताएका छौँ र हाम्रो सरकार बनेको खण्डमा निश्चय नै यो समस्याहरूमाथि हामी इमान्दारपूर्वक काम गर्छौँ भनेर उहाँहरूलाई हामीले वचन दिएका छौँ र जनतालाई पनि त्यही अपिल गर्छौँ। भारतीय जनता पार्टी निरन्तर रूपमा इमान्दारसँग जनतासँग खडा छ, जनताको निम्ति नै बनिएको यो सरकार र जनताले निश्चय नै न्याय पाउनेछ भन्ने कुरोमा हामी आश्वस्त गराउन चाहन्छौँ। धन्यवाद।